साथीहरू, एकपछि अर्को गर्दै आइपिओ निष्कासन गर्नको लागि विभिन्न कम्पनीहरू एक आपसमा होडबाजी भइरहेको छ। त्यसै अन्तर्गत फेरि पनि नयाँ कम्पनी आर्बिट इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा आइपिओ निष्कासन गर्न लागेको छ, यस कम्पनीको आइपिओ प्रक्रिया र हालको स्थिति के कस्तो रहेको छ, यसको साथसाथै यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, तपाईँहरू पनि यस्तै आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्तो अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। साथीहरू, यस आर्बिट इनर्जी लिमिटेडले सर्वसाधारणको लागि 50 करोड रुपियाँ बराबरको 50 लाख किता आइपिओ निष्कासनका लागि आवश्यक कागजातसहित नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा 2081 साल वैशाख महिनाको 22 गते अर्थात् 2024 मे 5मा पेश गरेको थियो। साथीहरू, यस कम्पनीले कुल 50 लाख किता आइपिओ मध्ये पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि केही प्रतिशत सेयर छुट्याएर 10%ले वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि निष्कासन गर्नेछ। त्यसपछि दोस्रो पटक बाँकी रहेको सेयर आफ्नो कम्पनीको कर्मचारीको लागि 2% र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 5% सेयर छुट्याएर बल्ल बाँकी रहेको सेयर सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गर्नेछ। यस कम्पनीले एक किता सेयर खरिद गर्नको लागि 100 रुपियाँ अङ्कित मूल्यको दरले न्यूनतम 10 किताको लागि 1000 रुपियाँ र 20 किता आवेदन दिनको लागि 2000 रुपियाँ बराबरको लगानी गर्नुपर्ने हुन्छ, जुन सिआसपा चार्ज बाहेक ब्याङ्क एकाउन्टमा चाहिँ हुनुपर्छ है त। साथीहरू, यस कम्पनीको सेक्टरको कुरा गर्नुपर्दा यस कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको छ। त्यसै गरी इस्यु म्यानेजरको कुरा गर्नुपर्दा यस कम्पनीको issue manager Kumari capital limited रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि कुमारी क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीको आइपिओ प्रक्रिया र हालको स्थितिको बारेमा जानकारी लिउँ है त। साथीहरू, यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आवश्यक कागजातसहित नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा 2081 साल वैशाख महिनाको 22 गते अर्थात् 2024 मे 5मा पेश गरेको थियो। अहिले यस कम्पनीको आइपिओ नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ र अनुमतिको पर्खाइमा रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन गर्न स्वीकृति प्राप्त भएपछि सेयर आवेदन प्रक्रिया सिआसपा प्रणाली मार्फत सञ्चालन हुनेछ। त्यसको अपडेट आउन साथ अर्को भिडियोको साथ फेरि उपस्थित हुनेछ। त्यसको लागि भिडियोको प्रतीक्षामा बस्नुहोला। साथीहरू, अब यस कम्पनीको बारेमा थप जानकारी लिउँ है त। आर्बिट इनर्जी लिमिटेड कम्पनी ऐन 2066 साल अन्तर्गत दिल्ली बजार 5 काठमाडौँमा रजिस्टर कार्यालयमा निजी कम्पनी स्थापित नेपालको जलविद्युत क्षेत्रभित्र एक गतिशील शक्तिको रूपमा उभिएको छ। यस कम्पनीको हालको कार्यालय हाँडीगाउँ 5 काठमाडौँमा 2080 पुस 29 गते अर्थात् 2024 जनवरी 29मा सार्वजनिक अर्थात् पब्लिक कम्पनीको रूपमा स्थापित भएको थियो। यस कम्पनीले सङ्खुवासभा जिल्लाको सभापोखरी गाउँपालिकामा दुई जलविद्युत परियोजनाहरू निर्माण गर्दैछ, जुन एक नम्बरमा रहेको छ सभाखोला बी 21.5 मेगावाट र दुई नम्बरमा रहेको छ सभाखोला सी 6.3 मेगावाट। यस कम्पनीले दिएको जानकारी अनुसार कम्पनीको परियोजनाको करिब 55% निर्माण कार्य सम्पन्न भइसकेको छ र आगामी एक वर्षभित्रमा सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। साथीहरू, यस कम्पनीको थप विस्तृत जानकारीको लागि आर्बिट इनर्जी लिमिटेडको आधिकारिक वेबसाइट arbitenergy.com.np बाट जानकारी लिन सक्नुहुनेछ। यो त थियो आर्बिट इनर्जी लिमिटेडको आइपिओको बारेमा सम्पूर्ण जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यस्तै नयाँ नयाँ कम्पनीको आइपिओ, एफपिओ र सेयर बजारसँग सम्बन्धित सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हस् त, धन्यवाद।